लाखौँजना मान्छेहरूको समर्थनमा उसले कार्यक्रम चलाइरहेछ हैन। ठिक छ, एउटा विवाद आउँदा उसलाई सामान्य सोधपुछको लागि तान्नु त स्वाभाविकै होला, तर सम्पूर्ण यो आत्महत्याको अनुसन्धानको केन्द्र नै रवि हो भन्नु चाहिँ अलि मूर्खता हो। किन हो भन्दाखेरि टिमले हारेपछि टिम लिडरले स्वीकार गर्छ एउटा सामान्य एउटा चाहिँ के भन्छ सिद्धान्त हो त्यो। तर जहाँसम्म अपराधको कुरा छ, अपराध भनेको एउटा स्पेसिफिक ठाउँमा हुने कुरा हो, कुनै नेतृत्वबाट अपराध हुने होइन। कहाँनिर अपराध भयो भन्नेतर्फ चाहिँ अनुसन्धान केन्द्रित छैन। तर यही बहानामा रबि लामिछानेले आजसम्म कसैसँग पनि शिर झुकाएन, यसलाई कुनै न कुनै तरिकाबाट चाहिँ हामीले तल झार्नुपर्छ भन्ने खालका मनसाय पनि यसमा प्रकट भएको देखियो। होइन भने कसरी मिडियाले के भनिरहेछ भने यो प्राप्त भएको भिडियो नेपाल प्रहरीलाई दिनु पर्यो भने म दिन्छु भनेको छ। प्रहरीले के भन्छ, घटनास्थलमा सबभन्दा पहिले तालचा फोडेर हामी पुग्यौँ भन्छ। त्यो भिडियो कसरी बाहिर गयो? त्यो भिडियो साँच्चीकै प्राकृतिक थियो अथवा कोही मानिसले मृतकलाई चरम यातना दिएर जबरजस्त क्यामेरा अगाडि बोल्न लगाएर र कुनै एउटा चाहिँ निश्चित उद्देश्यको लागि प्रयोग भएको थियो? कानुनका विद्यार्थीहरूले सोध्ने प्रश्नहरू हो यो। म आफू पनि एउटा मिडियाको विद्यार्थी भएको नाताले रविले पछिल्लो वर्ष, पछिल्लो 4-5 वर्ष जुन नेपाली समाजमा जुन प्रभाव जमायो ऊ निरन्तर अघि बढिरहन्छ, निरन्तर बढिरहन्छ। यो एउटा मैले उसलाई के सम्झाएको छु व्यक्तिगत रूपमा, एउटा दाईको नाताले मैले के सम्झाएँ भने इन्भेस्टिगेसनको लागि टोटली सपोर्ट गर, तर यसको अर्थ यो होइन कि इन्भेस्टिगेसनमा आएको प्रोसेस चाहिँ अब हाम्रो चङ्गुलमा पर्यो, हामीले जे पनि यहाँबाट चाहिँ निर्णय गर्न सकाउँछौँ भन्ने होइन। मलाई विश्वास छ नेपालका न्यायमूर्तिहरूको, अहिले पनि नेपालका न्यायमूर्तिहरूको विवेक गुमेको छैन। केही त्यस्ता न्यायमूर्तिहरू पनि छन्, हरेक क्षेत्रमा चाहिँ विकृतिहरू छ, तर 100% विकृति छैन। म के आग्रह गर्छु भने न्यायमूर्तिहरूले, न्यायिक क्षेत्रले एउटा उच्च तहको विवेक प्रयोग गरोस्। एउटा त्यो भाइ त्यो शालिग्राम ऊ अनाहकमा मर्नु नपरोस् होइन, रविलाई देखाएर असली अपराधीहरू नउम्किन् होइन। के एउटा कार्यालयमा कर्मचारीले काम गर्दाखेरि कम तलब पाएको भरमा आत्महत्या गर्छ र गर्दैन? मेबी त्यसको पछाडि अरू थप अनुसन्धानहरू हुन सक्ला, तर यो टिमलाई राखेर जुन अनुसन्धान गरिएको छ 5 दिनको लागि समय मागेको हुनाले अब यसमा हामीले केही गर्न सकेनौँ। व्यक्तिगत रूपमा न्याय सबैले मान्नै पर्यो, त्यसले गर्दा पनि रवि अहिले कस्टडीमा छ, तर आरोपित हुँदैमा अपराधी हुँदैन। त्यसकारण यो अहिले आरोप भएको हो, वान बाई वान है, वान बाई वान गर्नु होला है प्लिज, क्राउडमा धेरै छौँ हामी। सो मैले के भने यदि सही निष्पक्ष रूपले अनुसन्धान हुन्छ भने हामी जुनसुकै समय जसरी पनि गर्न तयार छौँ। ठिक छ, अहिलेको लागि चाहिँ उहाँहरूले सधैँभरि 10 दिन खोजेको ठाउँमा 5 दियौँ, एउटा राम्रो सङ्केत पनि आएको छ न्यायालयको तर्फबाट। हामीले भरोसा गर्ने न्यायालयमा नै हो, होइन भनेदेखि प्रहरीले अनुसन्धानको क्रममा गरिरहेका क्रियाकलाप र अर्को मिडियाले प्रहरीलाई हामी चाहिँ सामग्री हामीसँग छ, हामी उपलब्ध गराउँछौँ भन्ने क्रियाकलापको बिचमा नै विरोधाभास छ र त्यो विषय चाहिँ बढी अनुसन्धानमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो आज नेपाली पत्रकारिताको इतिहासलाई हेर्ने हो भने एकजना पत्रकारको समर्थनमा यसरी स्वतःस्फूर्त रूपमा जनलहर जनताहरू उत्रिनुलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर जरुर होइन, मेरो लागि तपाईँहरू सबैजनाको लागि एउटा रवि एउटा आस्थाको एउटा केन्द्रको रूपमा आएको छ युवाहरूको लागि होइन। ए केही गरे हुन्छ है नेपालमा धेरै विकृतिहरू छ, त्यसको विरुद्ध आवाज उठाउनुपर्छ, बोल्नुपर्छ भनेर अघि बढ्ने एउटा चाहिँ कर्मठ सञ्चारकर्मी हो रबि लामिछाने होइन। र हामी म एउटा एज अ गार्जियनको हिसाबले के भने मैले सानैदेखि उसलाई चाहिँ हुर्काएको र यही क्षेत्रमा ऊ काम गरेको हुनाले यो देशमा रबि लामिछाने जस्ता अरू पनि मेरा विद्यार्थीहरू छन्, 500 भन्दा बढी विद्यार्थी होलान्। भोलि एउटा रबि लामिछानेलाई निस्तेज पारेर यो अभियान रोकिनेवाला चाहिँ छैन। म अहिले पर्दा पछाडि छु भनौँ न, एक प्रकारले फ्रन्ट स्क्रिनमा रविले काम गरेको छ, मेरो इज्जत बढेको छ, मलाई केही आपत्ति छैन। तर भोलि रवि जस्ता ऊर्जाशील मानिसहरूलाई पनि तेजोबद्ध गरेर यदि यो देशमा चाहिँ नीति नियम र सरकार अथवा सत्ता सञ्चालन गर्ने यदि मनसाय कसैले राखेका छन्, माफिया तन्त्रले चाहिँ अब हामी सिद्ध्याउँछौँ भनेर जसरी यदि डटेर लागेका छन् भने त्यो मात्रै दिवा सपना हुनेछ, त्यो सम्भव छैन।
जस्तो अहिले रबि लामिछानेलाई नै बेसी केन्द्रित गरेर होइन, जुन प्रकारले अहिले प्रहरीले चाहिँ अनुसन्धान बढाएको हामीले पाइरहेका छौँ, यसमा चाहिँ तपाईँले चाहिँ अहिले जसरी भन्नुभयो रबि लामिछानेलाई बढी केन्द्रित गरौँ भनेको यो चाहिँ तपाईँको चाहिँ यो जायज कुरा होइन भनेर तपाईँले भन्दै गर्दाखेरि भोलिको दिनमा रबि लामिछानेलाई यदि विभिन्न प्रमाणहरू अहिले भन्यो भने त अब फेक प्रमाण पनि आउन सक्ने सम्भावना रह्यो।
हजुर।
तपाईँको भनाइअनुसार प्रमाणहरू तपाईँ पेस गरेर यदि रबि लामिछानेलाई जेल नै पठाउने अवस्थामा आयो भने त्यतिबेला तपाईँहरूको स्टेप के हुन्छ?
होइन, कानुनमा हामी नेपाली जनताहरू अहिले सार्वभौम सम्पन्न जनताहरू छौँ। व्यवहारमा लागू नभए पनि कानुनमा त्यो कुरा छ र त्यो कुराको कार्यान्वयनको लागि जसरी अहिले जनमानसले दबाब दिएको छ, हामी त्यसै गरी दबाब कानुनी तवरबाट पनि हामी आफ्ना तर्कहरू राखेर दबाब दिन्छौँ। कसैले आरोप लाउँदैमा त त्यो प्रमाणित हुनुपर्छ भन्ने जरुरत छैन नि। हो, अन्यायमा कोही पर्नु हुँदैन। त्यो कुनै प्रोसेसको सिलसिलामा रविको नाम आएको हुनसक्छ, तर मलाई यो लाग्दैन उसका आजसम्मका यावत क्रियाकलापहरू नभए तपाईँ यत्रो जनसागर किन आउँथ्यो? हामी न्यायलाई प्रभावित गर्न आएका छैनौँ कि न्यायले आफ्नो बाटो नबिर्सियोस् भनेर सम्झाउन आएका छौँ यहाँ। वास्तवमा न्याय त अन्याय त कसैले सहनु भएन नि, होइन? कसैलाई चित्त बुझेन, कुनै सुनियोजित तरिकाबाट चाहिँ यो गतिविधिहरू गरेर यसै मौकामा रविलाई फसाउन पाइन्छ भनेर कसैले एउटा सपना देखेको छ भने अघि नै मैले भने कि अनुसन्धान केन्द्रित कहाँ हुनु पर्यो भने डिएसपी दानबहादुर मल्लजीले सम्पूर्ण अडियो एसपी दानबहादुर मल्लजीले सम्पूर्ण के अरे एभिडेन्सहरू मसँग सुरक्षित छ नेपाल प्रहरीसँग र यो केन्द्रमा पठाइएको भनेपछि त्यो अर्को व्यक्तिको हातमा त्यो अडियो भिजुअल कसरी पुग्यो
एसपी त्यति मात्रै होइन कि उहाँले प्रहरीलाई समेत यदि माग्यो भने हामी दिन्छौँ भन्नुभएको छ उहाँले।
त्यो पनि भन्नुभएको छ। भनेपछि त्यो घटनास्थलभन्दा अगाडि नै कसैको हातमा भिडियो थियो, त्यो घटनास्थलमा प्रहरीभन्दा अगाडि नै कोही पुगिसकेको थियो, होइन? त्यो कुरा चाहिँ दर्शिन्छ कि
यो अवस्थामा तपाईँहरूको माग चाहिँ के हुन्छ? जस्तो हिजो
होइन? हाम्रो माग त के हुन्छ भने निष्पक्ष छानबिन होस्, होइन? त्यसमा मलाई लाग्दैन। अहिले हाम्रो पनि कानुन व्यवसायीहरूले काम गरिरहनु भएको छ। म सबै कुरा कानुनी रूपमा त मेरो गलत होला कि बोल्दाखेरि सार्वजनिकमा, तर मलाई के लाग्छ भन्दाखेरि यो एउटा फ्रन्ट फेसमा जसरी बोलेको छ शालिग्राम पुडासैनीले, जसरी उसले आफ्नो बयानहरू चाहिँ त्यहाँ दिएको छ, त्यहाँ टेक्निकल फल्टहरू पनि छ, होइन? हामी प्राविधिक मान्छेहरू भएको हुनाले त्यहाँ अर्को तेस्रो व्यक्तिले त्यो भिडियो खिचेको भन्ने आशंका छ। यदि कोही व्यक्तिले आफ्नो अगाडि म आत्महत्या गर्छु भनिरहेको व्यक्तिले किन सुरक्षाकर्मीलाई खबर गरेन? एक त्यो पछाडि चाहिँ उसले अन्य व्यक्तिको चाहिँ केही भिजुअलहरू, टी सर्टको चाहिँ कलरहरू त्यहाँ देखिएको छ, त्यहाँ अरू तेस्रो व्यक्तिको आवाज सुनिएको छ। भनेपछि ऊ काठमाडौँबाट सिधै रबि लामिछानेसँग झगडा आएर पङ्खामा झुन्डिएको होइन। त्यो बिचमा भएका अनुसन्धान भनेकै त्यही हो। हामी चाहन्छौँ निष्पक्ष अनुसन्धानको लागि। रवि त ऊ अहिले एकछिनलाई ऊ कस्टडीमा बस्यो, तर ऊ कस्टडीमा बसेर के अनुसन्धानको सही रिजल्ट आउँछ कि आउँदैन त्यो हामीले हेर्नुपर्छ र त्यसले नै हाम्रो सुरक्षा निकायको विश्वसनीयता चाहिँ कायम गर्छ जस्तो लाग्छ।
उहाँलाई चितवनमा ल्याउनुभन्दा पहिला तपाईँ एउटा गार्जियन पनि भएको हिसाबले होइन, तपाईँसँग रबि लामिछानेले के भन्नुभएको थियो?
हजुर,
किनभने रबि लामिछानेले एउटा फेसबुकमा, एउटा ट्विटरमा एउटा ट्विट गर्नु मात्रै भयो होइन कि शालिग्राम पुडासैनी भ्रममा रहेछन् भनेर।
हजुर,
त्यस यता रबि लामिछानेले आफ्नो आधिकारिक धारणा कुनै पनि चाहिँ पेस गर्नुभएको छैन, भन्नुभएको छैन। तपाईँ एउटा गार्जियन भएको हिसाबले रबि लामिछानेसँग तपाईँको संवाद के भयो, उहाँको धारणा के हो?
यस्तो छ, म लगभग 2-3 हप्ता मात्रै म केही महिना नेपाल बाहिर थिएँ। म अहिले यहाँ नेपाल आइसकेपछि यो जब यो घटना भयो, यो घटनाको पृष्ठभूमिको बारेमा त मलाई केही पनि थाहा थिएन। जब यो सार्वजनिक भयो, सार्वजनिक भइसकेपछि पनि रविले मलाई सम्पर्क गरेको थिएन। तर जब केसहरू अगाडि बढ्दै गयो अनि मैले आफै नै एज अ गार्जेन मैले उसलाई फोन गरेँ, ए बाउ के छ, केही समस्या छ, केही छ भने दाइ केही समस्या छैन, मैले केही गरेको छैन। हो, मान्छेले आरोप लगाउँछन् फ्रन्टमा आएको मान्छेलाई, होइन, फलेको रुखमा त ढुङ्गा त हान्छ मान्छेले, होइन। त्यसकारण केही कर्नरबाट केही प्रयासहरू चाहिँ मलाई होइन अलिकति ह्युमिलेट गर्ने, यही मौकामा चाहिँ यसलाई झार्न सकिन्छ कि भन्ने प्रयासहरू चाहिँ मबाट भएका छन्। तर खोइ म त वरिड छैन, ऊ अहिले पनि चिन्तित छैन। उसले के भन्यो भने भेटेँ, अहिले गएर मैले भित्र भेटेँ, म 1-1.5 घन्टा उसँग बसेँ, होइन, अरू अनुसन्धान अधिकृतहरूसँग पनि कुराकानी भयो, होइन, अदालतले दिएको आजको फैसला पनि म अगाडि बसेर सुने।
भेट्नुभयो तपाईँले
त उहाँहरूले पनि के गरिरहनु भएको छ, मलाई जहाँसम्म लाग्छ अब यो प्रशासन प्रहरीको कुरा भन्दा पनि अब न्यायको कुरा गर्दाखेरि चाहिँ आजको सङ्केतले के अलिकति आशा देखाएको छ भने अबको 5 दिनभित्र यो अनुसन्धान पुरा गर्ने भनेको कारण, र त्यो 5 दिन हिजोबाट सुरु हुने भयो।
बिहिबारबाट?
थर्सडे, फ्राइडे, आज भोलि स्याटरडे, 3 दिन जान्छ। सन्डे र मन्डेभित्रमा यो अनुसन्धान सक्नुपर्छ भनेर हामीले पनि जोड गरेका छौँ, सुरक्षा निकायलाई पनि हामीले जोड गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यतिखेर मैले आफ्नो स्ट्याटसमा पनि भनेको छु, प्लिज धैर्य गरौँ है, धैर्य नै गर्नुपर्छ हामीले, होइन। आफूले चाहिँ यति धेरै देशमा चाहिँ यति धेरै एउटा उत्कर्षमा पुगेको एउटा युवा पत्रकारलाई यस्तो किसिमको आरोप लाग्यो भनेर यत्रो सारा देश चाहिँ अहिले उद्वेलित भएको छ, होइन, आन्दोलनको चाहिँ स्थिति पनि आइरहेको छ भन्दाखेरि त्यसले पनि एउटा मोरल सपोर्ट त उसलाई दिन्छ। तर अनुसन्धान र न्यायिक प्रक्रियाको हामीले प्रतीक्षा गर्नुपर्छ। म आशावादी छु नेपालका न्यायमूर्तिहरूले विवेक प्रयोग गर्नुहुन्छ होइन। विदेशमा दुई किसिमबाट न्याय सम्पादन हुन्छ, जुन कुरा हाम्रो न्यायिक पद्धतिमा कमी छ। एक, घटनाको प्रकृतिको आधारमा घटना प्रधान हुन्छ। अर्को इन्टेन्ट, नियत। बाहिर देख्दाखेरि एउटा चिज देखिन्छ तर भित्र अर्कै कुरा हुन्छ। इन्टेन्टलाई हेरेर चाहिँ निर्णयहरू लिइन्छ। त्यसकारण नेपालको कानुनी अभ्यासमा सायद यो पनि एउटा चुनौती हुनसक्छ, एउटा सेलिब्रिटी पत्रकारको होइन हत्यासँग कसरी चाहिँ रिलेसन भयो। म आफै पनि चकित परेको छु कसरी यो रिलेसन कायम गर्न सक्नु होला न्यायमूर्ति। त्यसकारण यसमा होइन एक्सन्सलाई मात्रै होइन इन्टेन्टलाई पनि न्यायमूर्तिहरूले ख्याल गर्नुहुन्छ र एउटा नयाँ कीर्तिमान राख्नुहुन्छ भन्ने म आशा गर्छु।
तपाईँ आफू पत्रकार पनि भएको हिसाबले तपाईँ एकदमै लेजेन्डरी पत्रकार पनि हुनुहुन्छ, लामो समयदेखिबाट तपाईँ का अघि पनि भन्नुभयो तपाईँको धेरै सिकाएका विद्यार्थीहरू पनि छन् देशैभरि।
हजुर हजुर।
आजको डेटमा आफ्नो कार्यालयमा सञ्चार गृहमा काम गरिरहेकै अवस्थामा प्रहरीले एकजना नेपालका अब तपाईँको भाइ समेत हुनुहुन्छ पत्रकार र सँगसँगै दुईजना पत्रकारलाई चाहिँ कार्यकक्षबाटै जसरी पक्राउ गरेर ल्याएको छ, यसमा चाहिँ नेपाल पत्रकार महासङ्घले, प्रेस काउन्सिल लगायतका संस्थाहरूले जो पत्रकारको हकहितको लागि बोल्ने गर्छ, उनीहरूले आधिकारिक धारणा त्यस्तो अहिलेसम्म पनि ल्याइसकेको अवस्था छैन। तपाईँले यो घटनालाई कसरी लिनुहुन्छ?
एकदम इन्ट्रेस्टिङ छ यो कुरो। किन इन्ट्रेस्टिङ छ भने कुनै संस्थासँग आबद्ध भएर कुनै राजनीतिक दलको भातृ सङ्गठन मात्रै भएर पत्रकारिता हुँदैन। मानव प्रेस युनियन सबै मेरा साथीहरू छन्, म कुनै व्यक्तिलाई आरोप लगाइरहेको छैन। हाम्रो प्रवृत्ति कहाँनिर गलत छ भन्ने कुरामा होइन। म एउटा सार्वजनिक संस्था प्रसारण माध्यममा काम गर्छु, म मेरो अर्कै कुरा भयो त्यो होइन। तर पत्रकारको हक हितको लागि भनेर खुलेका सङ्घ संस्थाहरू, चाहे त्यो सदस्यता होस् चाहे त्यो सदस्यता नहोस्, उनीहरूले आफ्नो स्पष्ट धारणा ल्याउनु पर्थ्यो, तर ल्याइरहेको छैनन्।
छैन
यहाँ हाम्रो बीचमा पनि एउटा राजनीतिक आवरणले गर्दा हाम्रो स्ट्रेन्थ विभाजित छ, डिभाइड एन्ड रुल। अहिले नेपालको पृष्ठभूमिमा तपाईँहरू हामी हेर्न सक्छौँ भने जसरी एउटा सिस्टमेटिक किसिमबाट एउटा संस्थागत रूपमा भ्रष्टाचार मौलाउँदैछ, त्यो संस्थागत भ्रष्टाचारका खम्बाहरू ढल्लान् कि भनेर आत्तिएका छन् मानिसहरू र यो संस्थागत भ्रष्टाचारले देशलाई डुबाउँदैछ। यदि यो केसमा मिडिया अर्गनाइजेसन र विभिन्न राजनीतिक विचारधारा राखे तापनि पत्रकारको छाताभित्र यदि सबै पत्रकार एक भयो भने के होला? त्यसले धेरै ठुलो राजनीतिक प्रभाव पनि पार्न सक्छ।
सक्छ
अब अभ्यास सुरु भयो भन्छु म। अब स्वतन्त्र रूपमा पत्रकारिता गर्ने, यदि नेपाल पत्रकार महासङ्घ, प्रेस युनियन, प्रेस चौतारी, विभिन्न नामका पत्रकार सङ्गठनले चाहे विज्ञप्ति दिउन् या नदिउन्, जनताले विज्ञप्ति दिएको चाहिँ मैले ठुलो पुरस्कारको रूपमा मानेको छु।
काउन्सिलहरू। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
त्यो चाहिँ धेरै ठुलो चाहिँ इज्जत हो होइन। औपचारिक रूपमा कसैले दुईटा विज्ञप्ति निस्केर।